साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। विगत 2 दिनदेखि चाहिँ मेरो इन्टरनेटमा प्रब्लम थियो, त्यसैले मैले हिजो भिडियो पनि हालिनँ र साथीहरूलाई रेस्पोन्स पनि मैले गर्न सकेको छुइनँ, किनभने इन्टरनेटमा प्रब्लम छ। र साथीहरू, म तपाईँलाई आज भोइस पनि सुनाउँछु एकजना साथीको, उहाँ चाहिँ आयरल्यान्डमै हुनुहुन्छ है। यस्तो पनि हुन्छ कहिलेकाहीँ है त, सुनाउँछु। तर त्यो देखाउनुभन्दा अगाडि भर्खर भर्खर अहिले भर्खर मलाई एउटा मेसेज आए पनि आएको छ र यहाँ हेर्नु, तपाईँलाई म सिधै मेरो स्क्रिनमा लगेर गएँ। यहाँ हेर्नु है त, उहाँको नाम चाहिँ भन्न मिल्दैन, केही पनि देखाउन मिल्दैन होइन। यहाँ हेर्नु, भर्खर मैले चाहिँ रेस्पोन्स भर्खर गरेको छु, 4 बजेर भर्खर 4 बजे 4 बजे 4 बजे दिउँसोको 4 बजे भर्खर म रेस्पोन्स गरेको छु, किनभने भर्खर इन्टरनेट आएको है। मैले उहाँले चाहिँ मेरो वाट्सएपमा आउनु भनेको छु होइन। उहाँले चाहिँ सायद एप्लाई गर्नुभएको थियो, उहाँले चाहिँ इन्टरभ्यू पनि भयो होला, त्यसैले उहाँले चाहिँ भिडियो बनाएर पठा भनेको छ। That means उहाँ इन्टरभ्यूमा पास हुनुभयो होला, त्यसैले भिडियो बना भनेको छ होला है। र साथसाथै तपाईँलाई अरू कुनै समस्या, जस्तै अरूको साथी पनि मलाई रेस्पोन्स पठाउनु भएको छ यहाँ, जस्तै यहाँ हेर्नु, कसैलाई केही सोध्नु छ भने पनि तपाईँले मेरो वाट्सएपमा आउन सक्नुहुन्छ होइन। र म लेखेर चाहिँ तपाईँलाई लेखिरहन्न, म भोइस रेकर्ड गरेर पठाउँछु, किनभने म अलिक धेरै बिजी हुन्छु। त्यसैले चाहिँ कसैले चाहिँ मलाई केही सोध्यो भने पनि तपाईँ मेरो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ, फेसबुकमा जान सक्नुहुन्छ, लिङ्कडिनमा जान सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। तपाईँले आफ्नो क्वेसन सोध्न सक्नुहुन्छ है, जे प्रब्लम छ भने if I know होइन, म सोल्भ गर्न ट्राई गर्छु है। र अब चाहिँ म तपाईँलाई आवाज सुनाउँछु। यो साथी चाहिँ आयरल्यान्डमा हुनुहुन्छ है त, सिधै आवाज सुन्नुहोस्।
अस्ति हावामा jobs Ireland.ie हेर्दै गएको, त्यो एउटा मेल देखेँ, त्यसमा मेरो एउटा अलमराईमा साथी छ, 16-17 वर्ष काम गरेको, तेरो तैँले एडभर्टाइजमेन्ट खोलेको रहेछस् jobs.ie मा हेरेको मैले, त्यसलाई हेल्प गर्न सक्छस् भने हेल्प गर, म तँलाई कनेक्ट गराउँछु भनेको त ओके सिभी पठा भन्, म हेर्छु अनि कन्ट्याक्ट गर्छु भनिदिएर आएँ होइन न सर। सिभी पठा भनेको अहिलेसम्म पठाएको छैन फेरि।
तपाईँले आवाज सुनिहाल्नु भयो नि त। यो साथी चाहिँ आयरल्यान्डमा हुनुहुन्छ, डेरी फार्ममा हुनुहुन्छ र उहाँले चाहिँ के लेख्नु भएको थियो नि, उहाँको नाम रमेश केसी यहाँ लेख्नुभएको छ, रमेश केसी नै हो उहाँको नाम है त। अनि उहाँ चाहिँ Nepal, I'm from Nepal, now I'm working in Ireland dairy farm भन्नुभएको छ है। I see advertisement in jobsireland.ie। अहिले प्रायः मैले युज गर्ने भनेको यही नै हो। तपाईँलाई जहिले यहाँ हेर्नु, जहिले jobs.ireland भनेको अहिले देखाउँछु तपाईँलाई एकछिनमा। अनि कताको friend, my friend now working in Almarai dairy farm, my friend have 16 years of experience and my friend is still now working in Almarai dairy farm. He want to come in Ireland dairy farm. Can you help me? If you can help me, I will connect with my friend in WhatsApp. है। अनि उसले के भनेको छ भने, can you please ask your friend to send CV so that we can decide whether we want to meet him or not भनेको छ है नि, meet them भनेको छ है। सो यस्तो पनि हुन्छ, कोही तपाईँको साथी छ भने तपाईँले उनले पनि रेकमेन्ड गर्दा पनि हुन्छ है त, रेकमेन्ड गर्दा पनि हुन्छ। त्यस्तै म तपाईँलाई अर्को पनि देखाउँछु, जस्तै अर्को भएको प्रायः सबैजनाको डेरी फार्ममै आइरहेछ, तर के हुन्छ भने एक्सपिरियन्स चाहिँ हुनुपर्छ। विदाउट एक्सपिरियन्स तपाईँले एप्लाई गर्न पाउनुहुन्न। जस्तै 15 अगस्तमा यहाँ हेर्नु त, पब्लिस डेट कहिले छ, 15 अगस्तमा भएको छ र कहिलेसम्म तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ, यो चाहिँ 12 सेप्टेम्बरसम्म। अब तपाईँले यो पाउनुहुन्छ भने ग्यारेन्टी हुँदैन, तपाईँले हामीले हेर्नुपर्छ, हामीले एकचोटि हेर्नुपर्छ सबै, किनभने यहाँ एकजना छ, पोजिसन हेर्नु 34,000 युरो हुन्छ, पहिले 30,000 थियो भने अहिले 34,000 हुन्छ। यो तपाईँले काम गर्नुपर्ने भनेको चाहिँ हेर्नु त 39 our per week हो। यो 39 पर आवर तपाईँले काम गर्नुपर्छ। तपाईँले यो इमेल आइडी युज गर्नुपर्ने हुन्छ। यो इमेल आइडीमा आफ्नो सिभी र कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु पर्ने हुन्छ। कहिलेसम्म, सेप्टेम्बर 12 भित्र। त्यस्तै अर्को छ यहाँ हेर्नु, यो कहिले, यो पनि 15 अगस्तमै पब्लिस भएको। यहाँ क्लिक गर्नुभयो भने एउटै छ पोजिसन है। अनि यो कति छ, यो पनि 34,000 छ। यसलाई तपाईँले चेन्ज गर्नुभयो भने हेर्नु होला, आजको एक्सचेन्ज रेट हेर्नु भने 46-47 लाख हुन्छ। चेन्ज गर्नु होला, आजको एक्सचेन्ज रेट हेर्नु होला, यो युरोमा हो है त, 39 our per week हो। अब यसलाई एप्लाईमा क्लिक गर्नु, तपाईँले यसमा पाउनुहुन्न। हेर्नु, जहाँ चाहिँ कन्टिन्यू विथ गभर्मेन्ट आइडी भन्छ नि, गभर्मेन्ट आइडी तपाईँसँग छ? छैन नि। हो, तपाईँले यस्तोमा पाउनुहुन्न। यो जो भनेको खालि कसलाई हो, जो चाहिँ पहिलेदेखि आयरल्यान्डमा छ तिनीहरूले मात्रै एप्लाई गर्न पाउँछ, अरू कसैले पनि एप्लाई गर्न पाउँदैन। सो तपाईँलाई मैले पहिलेदेखि यस्तो कुरा भनेको थिएँ है त। फेरि तान्नु तल, यहाँ हेर्नु इमेल आइडी छ कि छैन। 400वटा गाई लेखेको छ हेर्नु त, 400वटा गाईलाई तपाईँले हेर्नुपर्ने छ। यहाँ हेरौँ, पाउनुहुन्न तपाईँले, यहाँ यो पनि पाउनुहुन्न। जस्तै 1 2 3 4, यो हेर्नु, यहाँ पनि एउटा छ, यहाँ इमेल आइडी छ है, यसमा तपाईँले पाउनुहुन्छ। तपाईँलाई 34,000 छ, 39 hour per week तपाईँले काम गर्नुपर्ने छ। यो मान्छेसँग चाहिँ हेर्नु त, जेन फार्म लिमिटेड गाई छ र 200वटा गाई छ। सो तपाईँले चाहिँ एप्लाई गर्ने हो है त। सो तपाईँले यसमा पनि एप्लाई चाहे तपाईँ यो फार्म होस्, चाहे तपाईँ पिग होस्, पिग फार्म पनि छ हेर्नुहोस्, चाहे तपाईँ जुनैसुकै होस्, तर तपाईँले के हुन्छ भने के गरी तपाईँसँग टेक्निकल स्किल छ भने, टेक्निकल स्किल र एक्सपिरियन्स छ भने पाउने चान्स हाई हुन्छ है त। जस्तै यहाँ पिग फार्म एसिस्टेन्ट छ, पिग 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 छ, सबै पिग छ। कतिवटा जब छ भने 10वटा जब छ है त। यहाँ क्लिक गर्नुभयो भने यो कहिले पब्लिस भएको? अगस्त 14मा पब्लिस भएको। त तान्नु, यहाँ छ एउटा हेर, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी कभर एट्याच गर्नुपर्ने हुन्छ। कतिवटा पोजिसन छ? 4जनाको पोजिसन छ, हेर्नु त, 4जनाको पोजिसन छ र 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको स्यालेरी भनेको 34,000 हुन्छ एनुअली। यसलाई कन्भर्ट गर्नुभयो भने, कन्भर्ट गर्नु हेर्नु होला, 46,000 हुन्छ। त्यही पनि मैले कन्भर्ट गरेँ भने हेर्नु है त, युरो टु एनपिआर कन्भर्ट गरौँ भने कति आउँछ भने 34,000लाई कन्भर्ट गऱ्यो भने कति आउँछ भने 50 लाख हुँदो रहेछ, 50 लाख हुन्छ तलब, बुझ्नु है। कन्भर्ट गरेर हेर्नु होला। सो तपाईँ चाहिँ यहाँ हेर्नु है, के के छ तपाईँको पाउने सबै हेर्नु होला, एकचोटि चेक गर्नु। 34,000को कति हुन्छ? 50 लाख हुन्छ नेपाली रुपिस है त, चेक गर्नु होला है एक्सचेन्ज रेट। सो यहाँ थुप्रै छ हेर्नुहोस्, यहाँसम्म छ, यहाँ क्लिक गर्नु पिग फार्मको, यहाँ इमेल आइडी आयो, इमेल आइडीमा आफ्नो कभर लेटर पठाउनु। र स्यालेरी भनेको जहिले के हुन्छ भने नि तपाईँको 34,000 हुन्छ, यो मिनिमम हो। पहिले चाहिँ 30,000 थियो भने अहिले चाहिँ बढेको छ है त। र नम्बर अफ पोजिसन दुईवटा छ है त। र त्यस्तै अब म तपाईँलाई चिकन, मैले चिकनको चाहिँ आयरल्यान्डमा भेटिनँ, चिकनको चाहिँ हुँदैन रहेछ। जस्तै पोल्ट्री POUL पोल्ट्रीमा लाएँ भने होइन, पोल्ट्रीमा लाउँदाखेरि चाहिँ हुँदैन रहेछ। मैले यहाँ लाएँ, चेन्ज गरेँ, एक्सचेन्ज गरेँ, यहाँ हेर्नु त सर्च मारेँ, पोल्ट्रीमा छैन, पोल्ट्रीको एरिया म्यानेजर मात्र छ। हेर्नु त यहाँ पोल्ट्री फार्म एरिया म्यानेजर छ, यसमा एकचोटि क्लिक गरेँ भने तपाईँको के देखिन्छ कि देखिँदैन हेर्नु यसमा। तर फार्म म्यानेजरमा एप्लाई नगर्दै राम्रो हुन्छ, किनभने त्यो हाई लेभल जब हो। किनभने यहाँ स्यालेरी पनि हेर्नु त, यहाँ स्यालेरी रेन्ज तोकिदिएको छ, 40,000 युरोसम्म जहाँ गएको छ। अब यसलाई 40,000लाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुभयो भने धेरै नै हुन्छ, धेरै नै हुन्छ। 40,000लाई कन्भर्ट गर्नुभयो भने कति हुन्छ? 59 लाख हुन्छ है। सो तपाईँले हेर्नु होला त्यो है। यस्तो के गरी तपाईँसँग हाइली एक्सपिरियन्स हो भने मात्र पाउनुहुन्छ, नभए तपाईँले पाउनुहुन्न। हाई लेभल जबमा एप्लाई गर्दै गर्दै नगर्ने, इन्ट्री लेभल जबमा एप्लाई गर्ने, हाई लेभल जबमा पाउन चान्स एकदम कम हुन्छ। सो सबै यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले यो लिङ्क पाउनुहुन्छ है। र यहाँ आएपछि तपाईँ ब्याक गएँ, यहाँ आएपछि के गर्नु, यो किवर्डमा चाहिँ तपाईँ के को लागि एप्लाई गर्न खोजेको, कुकको लागि भने कुक लेख्नु, डेरी फार्म हो भने डेरी फार्म लेख्नु, जुन पोस्ट हो त्यही पोस्टलाई लेख्नु, अनि यहाँ सर्च गर्नु। यहाँ एरो छ नि, यो एरोमा क्लिक गर्नु अनि तपाईँको आउँछ। सबैमा तपाईँले पाउनुहुन्न। यहाँ टोटल जब कतिवटा छ, 4469वटा जब छ। सबैमा तपाईँले पाउनुहुन्न, कुन कुनमा पाउनुहुन्छ जसमा चाहिँ इमेल आइडी हुन्छ त्यसमा चाहिँ आफ्नो सिभी कभर लेटरलाई एट्याच गरेर पठाउनु, त्योभन्दा बेसी केही पनि गर्नुपर्ने हुँदैन। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।